सरकार अगावै पार्टी एकता गर्ने वा सरकार गठनपछि गर्ने भन्नेमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच नै मत बाजिन थालेको छ। चुनाव लगत्तै पार्टी एकता गर्ने सहमतिसहित गठबन्धन बनाएर चुनावमा गएका दुई दलले अपेक्षित नतिजासँगै सरकार गठन पहिले कि पार्टी एकता पहिले भन्नेमा निर्णय गर्न सकेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकार गठन र पार्टी एकता सँगसँगै अघि बढ्नुपर्ने पक्षमा हुनुहुन्छ। पार्टी एकताको सैद्धान्तिक सहमतिसँगै आफूहरूसँगै अघि बढेको भन्दै दाहालले सरकार र पार्टी एकता समान रूपमा अघि बढ्ने बताइरहनु भएको छ।
हामीले पुल भत्काएर अगाडि बढेको हो, फेरि फर्किने ठाउँ राखेर अगाडि बढेकै होइन। एमालेको नेताहरूले पनि र माओवादी केन्द्रको नेताहरूले, त्यसमा पनि मैले र कमरेड केपी ओलीले चाहिँ जानी बुझी पुल बाँकी राखियो भने फर्किने खतरा हुन्छ, पुलै भत्काइदेऊ भएर।
आफूहरू पार्टी एकताबाट पछाडि हट्न सक्ने परिस्थिति नरहेको कारण एमाले पनि पछाडि हट्न नसक्ने दाहालको दाबी छ। दाहालले यस्तो भनिरहँदा नेकपा एमाले भित्र भने सरकार पहिले कि पार्टी एकता पहिले भन्नेमा मत बाझिएको छ। अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरू सरकार गठनपछि पार्टी एकताले आकार लिने बताइरहेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नेताहरू भने पार्टी एकतापछि मात्र सरकार गठनमा जानुपर्ने पक्षमा छन्।
पहिला एकताबद्ध भयो, पार्टी एकता हुनुपर्छ, त्यसपछि अरू काम त्यसपछि गर्नुपर्छ, किनकि हामीसित अझै पनि समय छ, एक महिनाको समय हामीसित पुरा छ। यसलाई हामीले चाहिँ पार्टी एउटै बनाउने कुरामा चाहिँ यसले चाहिँ कुनै व्यवधान गर्दैन। एउटा मापदण्ड, एउटा प्रक्रिया, एउटा निश्चित विधि तय गर्नुपर्छ, त्यो आधारमा चाहिँ एकता गर्न सकिन्छ।
एमालेकै शीर्ष नेताहरूबीच सरकार पहिले कि पार्टी एकता पहिले भन्नेमै मत बाजिन थालेपछि तल्लो तहमा समेत यही अन्यल विस्तार भएको छ र वाम गठबन्धन बीचको चुनावी एकता कमजोर बन्ने आकलन सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।